Hello, hello everyone, welcome to my mini vlog. It's me Sharmila Mahat. यो चाहिँ बिहान 5 बजेर 20 मिनट गएको बेलाको भिडियो हो, मैले खिचेको थिएँ। पानी परिरहेको थियो अनि 9 बजे हामी अलि ढिला उठेको थियौँ। त्यतिसम्म त बाहिर त हिउँ परिरहेको रहेछ। यस्तो खतरा देखिरहेको थियो कि दुनै बजारमा अस्ति पनि हिउँ चाहिँ परेको हो, तर बजारमा चाहिँ
फुरुरु हिमाली भेगैमा आछु।
अनि मेरो फुपू हेर्नु न, हाई भन्दै बाहिर निस्किनु हुँदैछ खुसीले, हर्ष उल्लास, कति खुसी हुनुभएको क्या। अनि मेरो दिदी पनि यहाँ आउनु भएको थियो हिजो। अनि हामीले एकछिन बाहिर आएर भिडियोहरू बनायौँ, तर हामीले दिनभरि आउँछ होला सोचेर त्यस्तो टाइपको भिडियो बनाएनौँ। अनि धेरै पनि बस्नु भएन हिउँ रानीज्यू, एकछिन दर्शन दिनुभयो अनि उहाँ गइसक्नुभयो। तैपनि हामीले त्यहाँ दर्शन दिनै भएको टाइममा चाहिँ एकछिन नाच्यौँ, भएको कुरामा रमाउनुपर्छ भने जस्तै एकछिन नाच्यौँ। अनि त्यसपछि चाहिँ हामी टिकटक बनाउने चाहिँ सोचिरहेको थिएँ, तर सोचेको जस्तो टिकटक पनि भएन। भिडियोमा हेर्न सक्नुहुन्छ हजुरहरूले। भने जस्तो सजिलो छैन भने जस्तै भयो टिकटक चाहिँ। अनि यो मेरो गाउँको भिडियो हो, मेरो घरको छतबाट खिच्नु भएको। मेरो बाबा अनि दादा र मम्मी चाहिँ घरमा हुनुहुन्छ। अनि दादालाई भिडियो बनाएर पठाउनु न भनेको। कस्तो मन त अर्कै भएको थियो, गाउँ भएको भए भिडियो अनि बनाउँथेँ अनि फोटो खिच्थेँ भनेर चाहिँ। तातो पनि हुन्थ्यो नि, यता चिसो छ, तर पनि केही छैन, भिडियो चाहिँ राख्न पाइयो भ्लगमा दाइले गर्दा। अनि हाम्रो चाहिँ अर्को पनि गाउँ छ क्या, हाम्रो तलको गाउँभन्दा 2 घन्टा जति ढिला हिँड्यो भने 2 घन्टा जति लाग्छ। अनि यो गाउँ चाहिँ एकदम राम्रो छ। अनि यहाँ चाहिँ हाम्रो विशेष गरी देउताहरू पुज्ने, पहिला हाम्रो बस्ने गाउँ यही नै हो रे। अनि अहिले चाहिँ हामी तल बस्छौँ, बर्खा माथि बस्नुपर्छ, हिउँदमा तल बस्छौँ। तर अहिले हामी चाहिँ धेरै भाग नै तलै बस्छौँ, थोरै थोरै दाईहरू अङ्कलहरू चाहिँ माथि बस्नुहुन्छ, धेरै टाइम त बसिँदैन। हामी पनि पूजामा चाहिँ बस्छौँ माथि। अनि हामीले टिकटक भिडियो
केराको पातले भुइँ छुन्छ, लौ लौ मैच्याङ लौ हुन्छ।
सोचे जस्तो गीतमा चाहिँ बनाउन पाइनँ, जे आयो त्यहीमा झ्यामझुम गरियो, किनकि चिसो भएको थियो। अनि हामी चाहिँ लाग्दिएको, हाम्रो प्लानिङ थियो मोमो खाने, तर हामीले बनाएन। अनि बहिनीकोमा चाहिँ मोमो बनाउन लगाएको रहेछ, अनि हामीलाई बोलाउनु भएको थियो अङ्कलले। अनि हामी गएर चाहिँ मोमो खायौँ, यस्तो मिठो थियो। बहिनीले बोलाएर लगेको थियो नि त हामीलाई। अनि उसकै घरमा हो। अनि उसको चाहिँ दुईवटा दिदीबहिनी छ। बेल्नेवाला चाहिँ बहिनी हो, अनि हाँस्नेवाला चाहिँ दिदी हो, भ्लग आउँछ भनिरहेछ। अनि यो चाहिँ सुकुटीको झोल खायौँ हामीले। अनि त्यही राति भइसकेको थियो हामीलाई। नाइटको भ्यू हो यो दुनै बजारको। Thank you for watching my video. Don't forget like, comment, share and कपेलिङ. Bye bye everyone.